Hey there. Subscribe to my channel. And also press this bell icon, so you never miss any new updates, cause whenever we upload new video you will get a notification on your phone.
Hello and namaste. Welcome back to the another episode of The Rising Star. आज पनि हामी हाम्रा अतिथिसँगको कुराकानी लिएर यहाँहरू सामु प्रस्तुत भइसकेका छौँ। So let's not waste our time and move towards the conversation with today's special guest.
दर्शकवृन्द नमस्ते। कार्यक्रम द राइजिङ स्टारमा यहाँलाई स्वागत छ। म जगन्नाथ दुलाल। आज पनि हामीले हाम्रो कार्यक्रममा एकजना विशेष अतिथिलाई लिएर आइसकेका छौँ। आउनुहोस्, आजको हाम्रो कार्यक्रममा को अतिथि हुनुहुन्छ, उहाँले गाउनुभएको एउटा गीत राख्छौँ, त्यसपछि हामी उहाँलाई हाम्रो कार्यक्रममा परिचय गराउनेछौँ।
हेर्दा हेर्दै हेर्दा हेर्दै हेर्दा हेर्दै हो हेर्दा हेर्दै
हेर्दा हेर्दै जवानीले छोएछ, ओठमा लाली पनि चढेछ। हेर्दा हेर्दै जवानीले छोएछ, ओठमा लाली पनि चढेछ। दिनमा नि सपना देखेर झस्किने पो भएछ।
हो दर्शकवृन्द, पक्कै पनि यहाँले यो गीत हेरिसकेपछि आजको हाम्रो अतिथि को हुनुहुन्छ चिनिसक्नु भएको छ। आउनुहोस्, कार्यक्रममा उहाँलाई स्वागत गरौँ। हामीसँग आज हुनुहुन्छ गायिका सरिता प्रजापति। सरिताजी, यहाँलाई हाम्रो कार्यक्रममा स्वागत छ।
Thank you so much. नमस्ते।
अचेल केमा व्यस्त हुनुहुन्छ? अब तिज पनि आउन लागिसकेको छ, यहाँले हरेक वर्ष जसो तिजमा एल्बम पनि निकाल्दै आउनुभएको छ, अहिले केमा व्यस्त हुनुहुन्छ?
अहिले त्यही हो, तिज गीत भर्खरै आएको छ होइन। तिज गीतको भिडियो अडियो भर्खरै रिलिज भएको छ। अनि त्यसैको अब रेस्पोन्स लिने अनि त्यसपछि मिडियाको साथीहरूसँग भेटघाट, त्यसको अपडेट्सहरू राख्नमै व्यस्त भन्नु पर्यो।
हजुर, तिज गीत हामीले यहाँले गाउनुभएको गीत हामी एकछिनपछि सुन्छौँ पनि, तर त्योभन्दा अगाडि चाहिँ यहाँको साङ्गीतिक यात्राको बारेमा अलिकति कुरा गरौँ न।
हजुर हजुर।
कसरी सुरु भयो यहाँको यो गीत सङ्गीत यात्रा?
गीत सङ्गीत यात्रा अब फर्मल्ली भन्नुपर्दाखेरि 2067 सालबाट सुरु भयो। मेरो फर्स्ट एल्बम सुनिधि रिलिज गरेपछि सुरु भयो भनौँ होइन। तर गाउन चाहिँ म बच्चैदेखि गाउँथेँ।
प्रायः कस्ता गीतहरू गाउनुहुन्थ्यो यहाँ बाल्यकालमा? पछि सुनिधिले कस्तो चर्चा पायो? सुनिधि गाउँदै गर्दाको क्षणहरू, अविस्मरणीय क्षणहरू केही छन् भने सम्झिनुहोस् न।
बाल्यकालमा चाहिँ मलाई हाम्रो घरमा चाहिँ अलि अरू अरू गीतहरू भन्दा नि भजनहरू गाउने त्यो माहौल थियो, भजनहरू गाउँथ्यौँ होइन, गुनगुनाउँथ्यौँ भनौँ। अनि अब अरू हुन्छ नि त्यो भजन गाउनलाई आउनुहुने दिदीहरूसँग गुनगुनाउने गाउने त्यो हुन्थ्यो। अनि त्यसपछि रेडियो नेपाल मात्रै हुन्थ्यो त्यति बेला होइन। रेडियो नेपालमा गीतहरू सुन्ने, अब त्यति बेला एकदमै धेरै गाउने सुन्ने गीतहरू जस्तो अरुण थापाका गीतहरू, नारायण गोपालका गीतहरू होइन, त्यस्तै राम्रा गीतहरू सुन्थेँ। अनि सुनिधि एल्बम चाहिँ त्यसमा चाहिँ सबै खाले गीतहरू, पप आधुनिक गीतहरू सबै मिक्स गरेको एउटा सोलो एल्बम थियो त्यति बेला।
कस्तो प्रतिक्रिया पाउनुभयो? पहिलोपटक यहाँले एल्बम निकाल्नुभयो सुनिधि, त्यसको प्रतिक्रिया चाहिँ कस्तो पाउनुभयो?
खासै त्यो एल्बम चाहिँ अब हुन त तयारी गरेको थिएँ, तर मेरो बसाइ चाहिँ आउट अफ भ्याली, म नेपालगञ्ज बस्थेँ त्यति बेला। त्यतिखेर आउट भएको हुनाले होला कि मलाई खासै त्यो हुन्छ नि त्यसको प्रतिक्रिया मैले खासै थाहा पाइनँ। अनि एल्बमको बारेमा पनि त्यति धेरै चर्चा चाहिँ भएन।
यति बेला त्यही सुनिधि एल्बमको कुनै एउटा गीत गुनगुनाइदिनुहोस् न।
एउटा गीत त्यो मेरो फर्स्ट गीत पनि हो, ठ्याक्कै मन मिलेको साइड जुरेको, त्यो 65मा रिलिज गरे, रेकर्ड गरेको मैले।
ठ्याक्कै मन मिलेको साई चुरेको, ठ्याक्कै मन मिलेको साई चुरेको, तिम्रो मेरो जोडी यो कस्तो मिलेको, तिम्रो मेरो जोडी यो कस्तो मिलेको, मान्छे हामीलाई देखि भित्र भित्रै जलेको, मान्छे हामीलाई देखि भित्र भित्रै जलेको, ठ्याक्कै मन मिलेको साई चुरेको। त्यही
हजुर, सुनिधिबाट यहाँको साङ्गीतिक यात्रा सुरुवात भयो, त्यसपछि यहाँले चाहिँ सिङ्गल ट्र्याकहरू गाउँदै आउनुभएको छ।
सिङ्गल ट्र्याक। त्यस पछाडि चाहिँ अब अलिकति मेरो डान्सिङ गीतहरू नहुँदा नै मलाई जस्तो यो ठ्याक्कै मन मिलेको, ए हावा जस्ता गीतहरू मात्रै हुँदाखेरि पनि मलाई स्टेज प्रोग्राममा अलिक चाहनु भयो, बोलाउनु भयो होइन। त्यस पछाडि चाहिँ मैले अब डान्सिङ नम्बरहरू गाउनुपर्छ जस्तो मलाई फिल भयो। त्यसपछि अनि सिङ्गल ट्र्याक र अरूको एल्बमहरूमा पनि मैले डान्सिङ नम्बरहरू नै पाएँ चान्स।
तपाईँलाई रमाइलो चाहिँ के लाग्छ, आफ्नो एल्बम निकाल्दा अलिक मजा आउँछ कि अथवा सिङ्गल ट्र्याक गाउँदा कि अरूको गीतहरूमा गाउँदा, कुनमा बढी आनन्द महसुस गर्नुहुन्छ?
मलाई हरेक सिचुएसनमा हरेक गीतहरू गाउँदा उत्तिकै आनन्द आउँछ, छुट्टै खालको आनन्द आउँछ।
हजुर, तपाईँले चाहिँ अब पप गीत पनि गाउनुहुन्छ, आधुनिक गीत गाउनुहुन्छ, त्यसपछि नेपाल भाषाको गीत पनि गाउनुहुन्छ, सँगैमा यहाँले भोजपुरी गीत पनि गाउनुहुन्छ। यति धेरै गीतहरू एउटै गायिकाले गाउनका लागि कतिको मेहनत जरुरी छ? यहाँले कहीँ यो सिक्नु पनि भएको थियो कि?
गीत सङ्गीत, अब सङ्गीत चाहिँ सिक्नै पर्छ, सङ्गीतको ज्ञान त हुनैपर्छ गाउनको लागि होइन। अनि मैले क्लास 4मा हुँदैखेरि चाहिँ मैले म्युजिक क्लास पनि जोइन गरेको थिएँ। मेरो आदरणीय गुरु रोशन कुमार राजभण्डारीज्यूको नाम म सधैँ लिने गर्छु। उहाँले नै मलाई सङ्गीतमा अब सुर चिनाउने, सुरको बारेमा उहाँले नै मलाई एन्ट्री गराउनु भएको भनौँ न होइन। अनि त्यही हुनाले नै जस हरेक खालका गीतहरू म सुन्थेँ, गुनगुनाउँथेँ र गाउन पनि चान्स पाएको छु।
जस्तो तपाईँ एउटा चाहिँ नेवार समुदायमा जन्मिनु भएको छोरी हुनुहुन्छ र यहाँले पढ्न नेपालगञ्ज पढ्नुभयो, बर्दियामा लामो समय बस्नु पनि भयो, भनेको यो भोजपुरी गीततिरको आकर्षण चाहिँ यहाँको बर्दिया बसाइ, नेपालगञ्ज बसाइकै प्रभाव भन्न सकिन्छ?
मलाई चाहिँ होइन पहिलेदेखि नै हुन त सबै खाले गीत सुन्ने, सेन्टी सेन्टी सङहरू पनि सुन्ने, तर त्यो डान्सिङ नम्बरहरू अलिक फनी टाइपको गीतहरू के, त्यस्तो गीतहरूले एकदमै एट्र्याक्ट गर्ने पहिलेदेखि नै। त्यो नेपालगञ्ज बसाइले मात्र होइन कि अलिक त्यस्तो खालको गीतहरूले एट्र्याक्ट गर्ने, जस्तो खेत गइल बाबा बजार गइल म अकेले हुँ घरमा त आज बालमा, यस्तो खालको गीतहरूले। अनि जस अनि देखेकै चढल जवानी हिले पटना राजधानी, मलाई बरफ लागेल, मलाई बरफ लागेल, कमरिया कमरिया करेल पालप ललीपप लागेल, यस्तो खालको गीतहरूले चाहिँ मलाई अलिक एट्र्याक्ट गर्ने।
भनेपछि तपाईँलाई अलिक बढी डान्सिङ गीतहरूतिरै
डान्सिङ अलिक फनी टाइपको गीतहरू, आइटम टाइपको गीतहरूले अलिक बढी एट्र्याक्ट गर्यो। त्यो हुनाले पनि अनि भोजपुरी गीतहरू चाहिँ मलाई गाउनको लागि हुन्छ नि अफर आयो भन्नु पऱ्यो कि यो स्टेजहरूमा दुई लाइन गाउनाले पनि सम्बन्धित ठाउँहरूबाट। मेरो थारू गीतको एउटा यो संयोग पनि त्यही हो। कञ्चनपुरमा माघी मेला दाङमा खेलम होली, बडा सुगुर देखाइ मोहिन लेहेङ्गा ओ चोली, होइन, यो एउटा थारू गीत।
दुई लाइन गाइदिनुहोस् यो पनि। हजुर,
यो गीत पनि कैलाली जिल्लामा कार्यक्रममा जाँदाखेरि 3 वर्ष अगाडिको तिहारको स्पेसल कार्यक्रममा जाँदाखेरि मैले भोजपुरी गीत गाएकी थिएँ र थारू गीतहरू पनि केही केही गुनगुनाएको थिएँ। त्यो बिचमा चाहिँ मलाई त्यहीँको एकजना व्यक्तिले, हाम्रो आदरणीय दिनेश कँडेल हुनुहुन्छ त्यो गीतको शब्दकार, उहाँले नै एउटा यो गीत पनि गाउनु पर्यो भनेर अफर गर्नुभएको। त्यसपछि अब यो भिडियोको रूपमा पनि युट्युबमा छ होइन। कञ्चनपुर में माघी मेला दाङ में खेलम हले, कञ्चनपुर में माघी मेला दाङ में खेलम हले, बडा सुखुर देखाइट मोहिन लेहेङ्गा वा चोली, रूप में मैं सुखुर बाटो कोइली जैसन बोले, रूप में मैं सुखुर बाटो कोइली जैसन बोले, आओ छैला दिलमा बैठो बैठो दिल खोली, आओ छैला दिलमा बैठो बैठो दिल खोली, यस्तै यस्तै गीतहरू
जस्तो एउटा गायकले कुनै पनि भाषा नबुझ्दा पनि त्यो भाषाको गीत गाइदिन सक्छ, र तर तपाईँले चाहिँ भाषा बुझ्नुहुन्छ कि त्यो भाषाको गीत मात्रै गाउनुहुन्छ?
सक्छ। हजुर, म बुझ्छु एकदमै।
बुझ्नु पनि हुन्छ। हजुर, यहाँले कतिवटा भाषामा गीत गाउनुहुन्छ?
मैले चारवटा भाषा भन्नु पर्यो, नेपाली, नेवारी अनि थारू, भोजपुरी।
तपाईँलाई बढी आनन्द चाहिँ राम्रोसँग बुझ्नु पनि हुन्छ, गाउनु पनि हुन्छ, र आफ्नै जुन मातृभाषा छ यहाँको नेपाल भाषा, त्यो भाषामा गाउँदा बढी रमाइलो हुन्छ कि अथवा भोजपुरी अरूमा गाउँदा बढी रमाइलो लाग्छ यहाँलाई?
यिनीहरूलाई म राम्रोसँग बुझ्छु यो भाषाहरूलाई चाहिँ। हजुर हजुर, मलाई हरेक गीत गाउँदा रमाइलो हुन्छ।
भनेपछि गीत सङ्गीतको भाषा हुँदैन भन्ने लाग्छ यहाँलाई?
किनभने भाषा हुँदैन होइन, र त्यो हुन्छ नि, त्यो गीतको थिमलाई, त्यो गीतको मर्मलाई बुझ्न सकेपछि हरेक गीत गाउँदा मजा आउँदो रहेछ। र हामीले सुर अनि त्यसपछि त्यो गीतलाई फिल गर्ने तरिका पनि होइन सबैको एउटै हुन्छ नि त होइन। जस्तो थारू गीत चाहिँ स्याड गाउँदाखेरि त्यही स्याड नै हुने भयो नि त, यो होइन कि अब थारू गीत स्याड गाउँदाखेरि हाँसेर गाउने त्यो भन्ने हुँदैन नि त होइन। त्यही गीतको मर्म अनुसार नै हुन्छ, त्यो हुनाले खासै त्यस्तो फरक पर्दैन। आफूले बुझ्नु पर्यो, आफू डुब्नु पर्यो त्यो गीतमा।
भनेपछि तपाईँ आफूलाई चाहिँ एउटा जुन यो फास्ट ट्र्याकको डान्सिङ नम्बर गाउने गायिकाको रूपमा स्थापित गर्न चाहनुहुन्छ।
अलिकति त्यही नै भइरहेको छ। अब गीतहरू पनि त्यस्तै त्यस्तै चान्सहरू पाइरहेको हुनाले त्यही नै हो कि जस्तो लाग्छ। तर गाउनलाई सबै गाएको छु।
सरिताजीलाई यस्तो लागेको छैन जस्तो मलाई यस्तो खालको गीत चाहिँ गाउन मन छ तर त्यस्तो गीत चाहिँ मैले अहिलेसम्म पाइराखेको छैन, यस्तो गीतमा चाहिँ मलाई आवाज दिन मन छ भनेर लागेको त्यस्तो खालको गीत कुनै छ?
मलाई अझै पनि मान्छे सन्तुष्ट भएपछि सन्तुष्ट कहिले पनि हुँदैन होइन। सन्तुष्ट भएर अब एकदमै स्टेबल भएर बसे पछाडि त प्रगति पनि रोकिन्छ नि होइन। त्यो हुनाले नयाँ नयाँ गीतहरू जुन गीत श्रोता दर्शकहरूको मनमा अझै धेरै त्यसले हिट गरोस्, जस श्रोता दर्शकहरूको मनको त्यो आवाज म फेरि मतिर रिटर्न आओस्, म त्यो चाहन्छु कि। अनि त्यो हुनाले नयाँ राम्रो गीतहरू गाउने अझै पनि प्रयास चलिरहेको, यही खाले गीत भनेर चाहिँ म भन्न सक्दिनँ।
यहाँलाई लागेको एउटा गायिकामा नभई नहुने चिज चाहिँ के जस्तो लाग्छ? यो चिज चाहिँ हुनैपर्छ जस्तो लाग्छ?
स्वर हुनै पर्यो, स्वर हुनै पर्यो। स्वरलाई अब आफूले कसरी चलाउने, आफूले कसरी गाउने त्यो चाहिँ बुझ्नै पर्यो। मेन चाहिँ त्यही नै हो।
मुख्य कुरा स्वर चाहियो। र अहिले चाहिँ अब यो नेपाली गीत सङ्गीतमा धेरै गीतहरू चाहिँ सुन्ने गीत भन्दा पनि हेर्ने गीतका रूपमा आइराखेको छ र त्यो चाहिँ जबरजस्ती मान्छेहरू चाहिँ यो क्षेत्रमा गायिकाको रूपमा आउने, गायकको रूपमा आउने पनि चलन बढेको छ, जोसँग त्यो धेरै साधना पनि हुँदैन, प्रतिभा पनि हुँदैन, तर जोर जबरजस्त रहर पुरा गर्नेहरूको सङ्ख्या पनि बढिराखेको अवस्था छ। यसलाई चाहिँ तपाईँले कसरी हेर्नु भएको छ?
अब यो पनि एउटा केही सकारात्मक केही नकारात्मक रूपमा लिउँ होइन। तर अब जो त्यो रूपमा हजुरले भन्नुभयो जस्तै जो त्यस रूपमा चाहिँ यो क्षेत्रमा प्रवेश गर्नुभएको छ उहाँहरूलाई नै थाहा होला यसको विषयमा होइन। र अलिकति प्रविधिको कारणले गर्दाखेरि होइन हिट हुनको लागि सजिलो पनि भएको छ, गाह्रो पनि भएको छ। मैले त्यसरी बुझिरहेको छु अहिले।
त्यसपछि अब आगामी दिनमा तपाईँका अरू कार्यक्रमहरू के के तय हुँदैछ? तपाईँ बढी स्टेज सोमा पनि बढी गइरहनु भएको हुन्छ, अहिले चाहिँ के के कार्यक्रमको तयारी भइरहेको छ यहाँको?
हजुर हजुर। अहिले चाहिँ अब तिजको माहौल अब सुरु हुँदैछ होइन, तिजका गीतहरू धमाधम रिलिज हुँदैछ। म पनि खास यसपालि चाहिँ अब तिजको गीत अलि डिफ्रेन्ट गर्ने नत्र नगर्ने भन्ने सोचिरहेको थिएँ, नगरौँ कि क्या हो भनेर अरू नै गीतको तयारीमा थिएँ। तर यो गीत जुन सबै परदेशमा अहिले भर्खरै रिलिज भएको छ, यो गीतको शब्द, यो गीतको मर्म यसो सुन्दाखेरि चाहिँ मलाई कस्तो लाग्यो भने जसको दाजुभाइहरू, जसको माइती अब दिदी बहिनी दाजुभाइहरू सबै विदेशमा छ, आफू मात्रै नेपालमा छ, त्यस्तो मान्छेहरूको मर्मलाई हिट गर्ने खालको छ होइन। र विदेशी नै जुन चाहिँ एक किसिमको प्रवृत्ति अहिले एकदमै बढ्दो छ नि, त्यसलाई चाहिँ एकदमै राम्रोसँग हिट गर्छ, त्यो कुरालाई चाहिँ एड्रेस गर्छ भन्ने हिसाबले चाहिँ मैले यो गीत गाउन इच्छुक भएँ, गाएँ, रेकर्ड गरेँ। पछि चाहिँ भिडियोको रूपमा पनि आएछ, खुसी लाग्यो। अब तयारी हुँदैछ।
अब हाम्रो नेपाली हिन्दू नारीहरूको महत्त्वपूर्ण पर्व मानिन्छ तिज होइन।
हजुर हजुर
तिजमा चाहिँ विशेष गरी अब आफ्ना वेदनाहरू गाउने एउटा कल्चरको रूपमा यो विकास हुँदै आएको छ र अहिले हजुर
हजुर। हो, यही वेदना, यही वेदनाको उसमा गाउने जुन चलन छ त्यसैलाई नै कन्टिन्युटी दिनको लागि मैले यो सबै परदेशमा भन्ने गीत होइन, यो गीत आएको छ। र यसै कारणले सुनाउँछु, यसको कारणले नै अरू अब प्रोग्रामहरू पनि धेरैवटा तय भइसकेको छ है।
यो गीत सुनाइदिनुहोस् न हाम्रो।
अलिकति गाएर सुनाउँछु म।
हुन्छ,
कोही America, Hong Kong, Korea, Japan र सिडनीमा, जापान र सिडनीमा, गाउँघरतिर खेतबारीमा एक्लै हिँड्नेमा, सबै परदेशमा हो, मै मात्रै घर हो, मै मात्रै घर हो। यो सालको तिजमा मसँग नाच्ने अरूको छ र हो, अरूको छ र हो, अरूको छ र हो, अरूको छ र हो। माइतीमा आउँदा सम्झना आयो पुरानो जमाको, पुरानो जमाको। दिदी नि छैन, बहिनी नि छैन, शून्य भो माइती घर, सबै परदेशमा हो, मै मात्रै घर हो, मै मात्रै।
हजुर, निकै मिठो गीत छ तिजको गीत।
हजुर
र यसपटकको तिजमा सरिता प्रजापतिलाई कुन कुन ठाउँका दर्शकहरूले चाहिँ प्रत्यक्ष स्टेजमा यो गीत गाउँदै गरेको हेर्न पाउनेछन्?
हजुर। कुराहरू थुप्रै ठाउँबाट आएको छ होइन। अब अलिकति म अब सरकारी सेवामा पनि छु होइन, त्यसका बावजुद पनि जस अहिलेको यात्रा तय चाहिँ इन्डियाको लागि, भारतका विभिन्न ठाउँहरू, मुम्बई, पुणे अनि त्यस पछाडि यो राजकोटका विभिन्न ठाउँहरू, 8 ठाउँहरूमा हुने सांस्कृतिक तीज विशेष सांस्कृतिक कार्यक्रममा आफ्नो प्रस्तुति देखाउनको लागि चाहिँ तयार भइसकेको छु।
तपाईँले 2067 सालमा पहिलोपटक एल्बम निकाल्नुभयो सुनिधि, त्यस पछाडि यहाँको स्टेजतिरको प्रवेश चाहिँ कसरी भयो?
पक्कै पनि सुनिधि एल्बम आउँदाखेरि चाहिँ हल्का हल्का स्टेज कार्यक्रमहरू होइन बोलाउनुहुन्थ्यो आदरणीय दिदी दाईहरूले होइन, आयोजकज्यूहरूले। पछि चाहिँ मलाई आफैलाई पनि लाग्यो डान्सिङ नम्बर अरू पनि गाउनुपर्छ भनेर। त्यस पछाडि मैले हेर्दा हेर्दै जवानीले छोएछ, आदरणीय दाजु अरुण तिवारीज्यूको शब्द अनि सङ्गीत चाहिँ विक्रम थापाज्यूको, त्यो गीत गाएपछि चाहिँ मेरो स्टेज प्रोग्रामको लागि ढोका खुले जस्तै भयो कि। र अहिलेका दिनहरूसम्म पनि मैले हेर्दा हेर्दै जवानीले छोएछ त्यो गीतबाट मैले स्टेजलाई सुरुवात गर्छु या एन्ड गर्छु के गर्छु, सधैँ गाउने गर्छु। र त्यस पछाडि चाहिँ लगातार अब ढाका टोपी, सम्झनालाई जाली रुमाल अनि रिसेन्टली अब एक महिना अगाडि रिलिज भएको नेक्स्ट टाइम ल जस्ता गीतहरूबाट पनि मलाई जस राम्रो रेस्पोन्स मिलिरहेको छ। स्टेज प्रोग्राममा व्यस्त नै छु, जस खाली बस्नु परेको छैन।
भनेको प्रायः तपाईँ स्टेजमा रमाउनुहुन्छ, तपाईँले गीत छान्दा नै स्टेज सोका लागि यो गीत हुन्छ कि हुँदैन भनेर पहिले त्यो कल्पना गरेर त्यस्ता गीतहरू गाउनुहुन्छ कि कसरी त्यसलाई छान्नुहुन्छ?
त्यति मात्र होइन कि स्टेजमा गाउने मात्रै टार्गेट भन्दा पनि मलाई चाहिँ जसरी प्रोग्रामको आयोजकज्यूहरूले र सम्बन्धित ठाउँको दर्शकहरूले सरिता प्रजापति भनेर ब्यानरमा फोटो देखेपछि जुन खालको एउटा रेस्पोन्स दिएर, जुन खालको उत्साह दिएर आउनुहुन्छ, उहाँहरूलाई सुनाउने नयाँ के त मैले होइन, केही नयाँ पनि हुनुपर्छ। मेरो चाहिँ ह्यापनिङ होइन, एउटा त्यो सक्रियता निरन्तरताको त्यो माया मेरो पनि देखाउनुपर्छ भन्ने हिसाबले नै मैले डान्सिङ नम्बरहरू चाहिँ त्यसरी सेलेक्ट गर्ने गर्छु। यो होइन कि अरू गीत नगाएको होइन, विभिन्न।
यहाँले प्रायः स्टेजमा गाउने गीतहरूमध्ये एउटा गीत गाइदिनुहोस् न त।
ओके, हेर्दा हेर्दै जवानीले छोएछ त्यो गीत चाहिँ म गाउँछु। हेर्दा हेर्दै हेर्दा हेर्दै हेर्दा हेर्दै हो हेर्दा हेर्दै हेर्दा हेर्दै जवानीले छोएछ, ओठमा लाली पनि चढेछ, दिनमा नै सपना देखेर झस्किने पो भएछ। हेर्दा हेर्दै हेर्दा हेर्दै जवानीले छोएछ, ओठमा लाली पनि चढेछ।
हामी कार्यक्रमको अन्त्य अन्त्यतिर पनि आइसकेका छौँ र जाँदा जाँदै अब सरिता प्रजापतिलाई कार्यक्रममा बोलाएको बेलामा नेपाल भाषाको गीत पनि गाउन लगाएन भने मसँग सायद मेरा दर्शकहरू रिसाउनुहुन्छ होला।
हजुर।
त्यसो हामी अन्त्यमा यहाँको नेपाल भाषाको एउटा गीत सुन्छौँ, त्यसपछि हामी कार्यक्रमलाई बिट मार्नतर्फ अग्रसर हुनेछौँ।
ओके, नेपाल भाषाको गीत चाहिँ मैले पहिलेदेखि नै गाएको पनि हो होइन, तर त्यो रेकर्डेडमा छैनन्। पहिलाको गीतहरू जस्तो म स्कुल लाइफमा होइन थुप्रै नेपाल भाषाको गीतहरू गाएँ, स्टेजमा हामीले गायौँ होइन, तर तिनीहरू रेकर्डेड छैनन्। अहिले चाहिँ रिसेन्टली एउटा फिल्ममा पनि गाएको थिएँ र रिसेन्टली एउटा पप गीत नेपाल भाषाको रिलिज गरेको छु। लप्चा थिम्बोया जेगो मतिल यावला, लप्चा थिम्बोया जेगो मतिल यावला, सकता वहे एहिले वने पुयावला, सकता वहे एहिले वने पुयावला। स्वयं स्वरङ्ग थात माथे जुयावला, वनकन मनि तथेन छाजुयावला।
निकै मिठो गीत छ। हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ सरिताजी, हाम्रा आम दर्शकहरूलाई अन्त्यमा के भन्न चाहनुहुन्छ?
अन्त्यमा अब यो रमाइलो कार्यक्रम द राइजिङ स्टार सो होइन, म यति बेलासम्म मलाई हेरिदिनु भयो, हाम्रो कुराकानीलाई हेरिदिनु भयो र सरिता प्रजापति भन्ने गायिका आज हजुरहरूको गेस्टको रूपमा आएको गीतहरू थुप्रै सुन्नुभयो, माया गरिदिनु होला। र कलाकारलाई गर्ने माया भनेकै हाम्रा गीतहरू एटलिस्ट सुनिदिने र हेरिदिने होइन, हेरेर सकिन्छ भने सेयर, नसके लाइक र कमेन्ट भए पनि गर्न सक्नुहुन्छ। त्यो नै हो एउटा कलाकारको लागि माया होइन, त्यही नै भन्न चाहन्छु। र अबका दिनहरूमा तिजको गीत, तिज पछाडि चाहिँ मेरो अर्को पनि डान्सिङ नम्बर आउँदैछ। निरन्तर रूपमा जो साङ्गीतिक कोसेलीहरू पस्किरहेको छु, यहाँहरूको माया, यहाँहरूको सपोर्ट, यहाँहरूको कमेन्टको जरुरी छ भन्न चाहन्छु। र thank you so much Jagannathji for this.
हामीलाई समय दिनुभयो सरिताजी, यहाँलाई पनि धेरै धेरै धन्यवाद छ।
Thank you, thank you,
यहाँको भावी साङ्गीतिक यात्राको सफलताको पनि हामी कामना गर्छौँ।
thank you so much, thank you.
यहाँलाई धेरै धेरै धन्यवाद।
दर्शकवृन्द, हामी यिनै कुराकानीको साथसाथै कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। आजको मेरो अतिथि गायिका सरिता प्रजापतिसहित मलाई पनि बिदा दिनुहोस्। नमस्ते।
Hope you like the show. Don't forget to like, comment, share and subscribe on YouTube. With all this, it's time to wrap up the show for today. यति भन्दै म लगायत the rising star टिमलाई पनि आजको लागि बिदा दिनुहोस्। नमस्कार।
Rising Star.